दाँतेको कुरा रे।
आमामामामामा,
दाँते खोटो।
के भन्नु र। पिँडालु खन्दैछौँ हामी, पिँडालु खोज्दैछौँ कन्दमूल। ओयो के भयो, के भयो? ए नि त। अनि म चाहिँ आज खोटाङ अचानक आउनु परेकोले, हिजो अचानक खोटाङ आउनु परेकोले खोटाङतिर छु। यो चाहिँ खोटाङको हाम्रो घर। के भयो, के भयो?
यसले भात माग्दैछ हौ।
ए
अहिले ढोकामा आएर बस्छ।
कहाँ हिँड्लो हिँड, के भयो? के भात बिग्रियो हिँड?
भात माग्दैछ क्या।
कता? यहाँभित्र भात खाने? ए अहिले पाकेको छैन, एकछिन पर्खी, एकछिन पर्खी। बिहानै तँलाई भात, एकछिन पर्खी पर्खी। यहाँभित्र भात छ?
यसको भात त छैन।
खोइ के खाने त अब यहाँ?
अब साह्रो उठेको छैन अझै।
छैन भात, एकछिन पर्खी। आइज आइज बाहिर आइज आइज। एकछिन पर्खी, एकछिन एकछिन पर्खी, तँलाई दिदीले दिन्छ ल भात। ओके। यो चाहिँ निकै बिरालो भोकाएछ है, अहिले बिहानै छ, खानेकुरा छैन। यहाँ मान्छे पछ्याएको पछ्या बोलाएको बोलाएकै छ किचनतिर। यो चाहिँ हाम्रो सानो किचन, बाहिर आगो बाल्ने किचन हो यो चाहिँ।
तान्नु त नि नचलाउँदा र
पिँडालु खन्दैछौँ हामी, पिँडालु खोज्दैछौँ कन्दमूल। ओहो
त्यो पलाउँदो रहेछ क्या अब त।
सही निस्केछ, सही निस्केछ। हो त्यस्तो त मिठो हुन्छ त। हो त्यो डल्ले डल्ले ठुलो। अस्ति नैको माइलीले लिएको त अनि यत्रो यत्रो थियो, अझ पनि दुई ढक होला। मम्मीले तरकारी के खाने भनेर त्यत्तिकै।
हो नि, मम्मीलाई राखिदिएको पनि त्यत्तिकै भयो। रोप्नु पर्ने
यो टुसा।
बिरालो।
यहाँ चाहिँ मुङ्ग्री माछा थियो अरे एकचोटि, सबै केले खाइदिएछ, छैन। अहिले चाहिँ माथिल्लो पोखरीमा मात्रै माछा होला हल्का। ठुली बहिनी र म चाहिँ यहाँ पिँडालु खोज्नु आएको। पिँडालु हल्का मात्रै सकिएछ, अहिले सिजन होइन, अस्ति खनी खाने सिजन हो क्या आयो। यो चाहिँ मुख्य पिँडालु बारी थियो, तर यहाँ चाहिँ अहिले
हो दाजु,
अस्ति नै तरुल खनिसक्यो। ओ
उम्रिनु आँटेको रहेछ यो त।
कोक्याउँछ होला है यो त। अनि यो चाहिँ कहाँ रोप्ने?
तल
मान्छे निदाउनुको लागि त डर लाग्छ, कतै सुनाउनु पर्दो रहेछ नि त।
आयो हाम्रो अर्को माइली बहिनी।
सबै खुट्टा दुखेर मऱ्यो हौ म त।
अस्ति नै सबै गर्नु लगेको के हुन्छ खोइ।
डर लाग्ने कथा सुनेपछि सबै म त कम्ता हाँस छैन।
यहीँ रोपिदिउँ कि क्या हो यो पिँडालु त?
यही बारीमा ठिक्क क्या पिँडालुहरू अभेक पनि छ, तर मल त्यत्रो टुसा रहेछ।
यो त बोक्याउँछ होला होस् ल।
होस्, मेहनत गर्नुपर्छ हुन्छ। मकै छर्दाखेरि पहिला यस्तो पिँडालु रोपेको उतातिर मकै छर्दाखेरि यत्रो त निस्किन्थ्यो।
कस्तो यो त हो
रामप्रसाद मामाले होइन तैँले हगेर पुर्याएको
सारा छैन।
हलो जोत्दाखेरि लग्ने के अरे ला पिँडालु भनेको त। अनि कति मजाको आएको बिहान यो हरियाली भइसकेछ गाउँ।
यहीँ रोपिदिउँ कि के हो सारा यो पिँडालु नि? तर फेरि थुप्रो छ त्यो बिरुवा तल।
त्यति त पिँडालु त्यति रहेछ, कहाँ रोप्ने? त्यति त रहेछ, कहाँ रोप्छ र?
यति अरे यतिको बिउको कम्ता हुन्छ,
यो चिरेर रोप्नुपर्छ नि त।
चिरेर रोप्नुपर्छ।
यहाँ चाहिँ बुवाले घरमुफाहरू रोप्नेहरू बोडी रोपोस् तल रोपिदिनु पऱ्यो भनेको क्या।
मलाई त धनियाँ त गोड्नु आयो, यो लसुनहरू सबै पाकेको
किन गोड्नु धनियाँ? त्यो गोडे के अरे त्यत्रो भएको होइन?
छैन दाना।
खन त ल
टुसा नभाजेको हुन्थ्यो।
कुन टुसा कहाँ थियो र?
पलाउँछ क्या त्यस्तो टुसा त कति पलाउँछ पलाउँछ।
ए कत्रो ठुलो ठुलो यी हेर,
यता रोपिदिनुपर्छ होला।
आमा सबै उक्री गएछ।
यी
त्यतिकै उसको केरा रोप्नु
ऊ छ त नि खाने उसको।
ऊ के अरे एउटा सानो कर्द लिएको भए केलाउँदै गर्दा हुन्थ्यो।
यस्तो त रोप्छन् क्या।
तारा जा त ऊ के अरे एउटा कचिया कर्दले त केलाउँ एकछिन, यहाँ माइली खन्छ हामी केलाउँ। जरा रोपिदिनु हो त रोपिदिनु जरा
यो चाहिँ रोपिदिनु साह्रो माइली ताने के उसको हुन्छ र यो भाँची पलाएर
हुँदैन त साह्रै भइसकेको छ।
यिनीहरू पनि हुन त साह्रै भइसक्यो।
त्यो त हुन्छ हो, त्यतिको त ठुलो छ त्यो पल्लो त कोक्याउँछ, पल्लोको त जरा पनि आइसकेको छ।
यस्तो खारो पार्नुपर्छ होइन,
जसरी गर्दा पनि हुन्छ, लडाइदिँदा पनि हुन्छ,
यस्तो पार्नुपर्छ।
मैले चाहिँ रोपेको थिएँ, मलाई चाहिँ थाहा छैन।
यस्तो पारेर यसरी के यसरी पो रोप्छ नि त पिँडालु।
चाना त्यो टुपी उभै पार्दा पनि हुन्छ, नत्र भित्र पार्दा पनि हुन्छ क्या त्यो जसरी पनि।
मेरो एउटा यसको पन्जाको जोडी साराले अस्ति कहाँ हराइदिएछ साँच्ची?
अँ हराएको चाहिँ मैले हुन्छ सबै।
कहिले त हराइलाग्यो सबै।
मैले हुँदैन।
बोक्न बाँचे बनी
यसरी गर्नुपर्छ तिमीहरू खन्नै जान्दैनौ,
मैले खनिसकेको थिएँ नि
के गरी खान्छ हो के गरी खान्छ। आमामामा गाडै टुसा पलाउँदैछ त।
अहिलेसम्म, मैले खनिदिएर यत्रो। जति बेला नि टुक्लुङ टुक्लुङ नदेखाउनु न,
तोङ्स।
जति बेला पनि क्यामेरा खगाएको छ।
तर मिठो छ यो।
मिठो छ हौ। हिजो त्यही भिजाइदेऊ न भनेको होइन,
अर्को पनि मिठै थियो त।
अर्को खासै मिठो छैन।
ल हामीले अघि खनेको पिँडालु चाहिँ हामीले यहाँ उसिनेर भाङ्साएर खाँदैछौँ,
लोकल
किन त्यो त्यसरी देऊ न।
यो राम्रो हुँदैन क्या।
खानु आँटेको।
मेरोमा त्यो अचार पनि छ नि।
अनि चाइनालाई यो चाहिँ लोकल ट्याक्कै घट्ने घरको हाम्रो
मैले बनाएको, मैले
तङ्स भन्छ यसलाई चाहिँ, तङ्स।
यसको यो दाँते ओखर अरे,
आमामामामामा
दाँते खोटो
के भन्नु र,
दाँते ओखर अरे, लोकल ओखर।
ताराले कहाँ फुटाएको भन्दा बोल।
कसले चाहिँ यस्तो खानु पाइन्छ पाउँछ र यार गाउँको आम।
म हुन्जेल खानु, म नभएपछि त्यही हो।
यो त तिमीहरूले चिनी लायो के हो लास्टमा सक्खर?
अँ लाउँछ चिनी।
बिग्रेको भए यो बनाएको होइन, अब ताराले पनि बनाएको थिएन, मैले पनि बनाएको थिइनँ, पहिलोचोटि बनाएको। म चाहिँ हाम्रो बिग्रिएपछि म चाहिँ के भन्छु, हामीले चाँड पकाएको बिग्रियो भन्छु, ऊ चाहिँ साराले बिगारेर साराले पकाएको भन्दै भनौँ।
अनि पछाडि चाहिँ होइन मिठो भएको त के भन्छ, हामीले जाँड पकाएको कति मिठो भएको छ तोङ्बा मिठो भयो क्या पछाडि चाहिँ। सुरुमा चाहिँ मलाई मात्र,
त्यो जाँडोले गरेर भेटी गरेर दोब्दी गएको रहेछ क्या।
लास्टमा चाहिँ साराले सबै बिगारेको भन्नु अरूलाई। अनि भरे मिठो भएपछि चाहिँ हामीले तोङ्बा पकाएको कम्ता मिठो छैन भन्दै फेरि अरूलाई सुनाउँथ्यो त्यही मान्छेलाई फेरि क्या।